जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह, जय मसीह। आज हामी चाहिँ यहाँनिर कपनको गलफुटार भन्ने ठाउँमा छौँ। हाम्रो आज मिसन प्रार्थना थियो अनि प्रार्थनाको टिम हाम्रो यहाँ हुनुहुन्छ, कतिजना घर गइसक्नु भएको छ। अनि यहाँ एकदमै ठुलो ठाउँ एरिया छ। यो चाहिँ माथि छतमाथि हो, यो चाहिँ माथिल्लो ठाउँमा चाहिँ प्रार्थना गर्ने ठाउँ रहेछ। अनि प्रभुलाई धन्यवाद। अनि हामी चाहिँ विशेष गरेर हामी कसको घरमा छौँ भन्दाखेरि चाहिँ हामी यहाँ चन्द्रकला दिदीको घरमा छौँ आज चाहिँ। सबैले चिन्नु भएको छ होला है, अनि चिन्नु भएको छैन भने तपाईँले चिन्न सक्नुहुन्छ यो भिडियोमा, यो भ्लगमा हेरेर। हामी चाहिँ यहाँनिर छौँ अहिले। अनि यहाँ आउँदै गर्दा चाहिँ विशेष आशिषको कुरा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ नि है, आज एउटा छोरी मान्छेले चाहिँ के गर्न सक्छ भन्ने कुराहरू चाहिँ धेरै क्वेसन र प्रश्न हुन्छ है। हामी छोरी मान्छेहरूले चाहिँ अनि कति कुराहरूमा चाहिँ हामी हिम्मत पनि हारिरहेको हुन्छ। कति कुराहरूमा चाहिँ हामी छोरी मान्छेहरू, स्त्रीहरू चाहिँ केही पनि गर्न सक्दैन है। हामी चाहिँ खालि अरूको भरमा बाँच्ने अनि अरूको भरमा चाहिँ बाँच्नुपर्ने, अरूको भरमा चाहिँ हिँड्नुपर्ने कुराहरू हुन्छ है। अब तपाईँले देख्ने किचन, यो चाहिँ कस्तो राम्रो किचन पनि छ यहाँ चाहिँ। किचनहरू यो चाहिँ यो यतापट्टि पनि छ, बस्ने ठाउँहरू पनि है, एकदमै दामी छ। अनि यो ठुलो गवाही तपाईँहरूको बिचमा म भन्न जाँदैछु, ठुलो गवाही तपाईँहरूको बिचमा म भन्न जाँदैछु। एउटा छोरी मान्छेले, स्त्री मान्छेले चाहिँ के गर्न सक्दैन त है। यदि तपाईँ हिम्मत हार्दै हुनुहुन्छ भने नि, तपाईँ चाहिँ जो कोहीले भिडियोलाई हेर्दै हुनुहुन्छ भने, तपाईँ आफूले आफूलाई हिम्मत हार्दै हुनुहुन्छ भने, तपाईँ चाहिँ आफूले आफूलाई चाहिँ होइन, म चाहिँ केही पनि गर्न सक्दिनँ है भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले केही गर्न सक्नुहुन्छ। यो भिडियोलाई तपाईँले फलो गर्नुहोस्, यो भिडियोलाई तपाईँले हेर्नुहोस् है। हाम्रो बिचमा चाहिँ चन्द्रकला दिदी हुनुहुन्छ र उहाँको यो जीवन गवाही यहाँ हेर्दै गर्दाखेरि चाहिँ एउटा रोडमा है, एउटा बाटोमा चाहिँ मकै बेचेर है, एउटा मकैको घोगा बेचेर उहाँले यति धेरै चाहिँ मेहनत अनि यति धेरै स्ट्रगल गर्नु भएछ कि है, ताकि तपाईँले पनि आउन सक्नुहुन्छ। एकजना स्त्रीले उहाँको दुईजना छोरीहरू छ, उहाँको श्रीमान पनि छ र अनि एउटा मकै बेचेर चाहिँ है, एउटा बाटोमा चाहिँ मकैको घोगा बेचेर चाहिँ उहाँले चाहिँ यो कपनको गल्फुटारमा 4 तलाको घर ठहर्याउनु भएको छ एउटा मकै बेचेर। र उहाँले आफ्नो छोरीलाई पनि, अनि कुन देश चाहिँ नानी चाहिँ, एउटा छोरीलाई चाहिँ, जेठी छोरीलाई चाहिँ अस्ट्रेलिया पठाउनु भएको छ मकै बेचेर है। आज हामीले काम गर्नको निम्ति कहिले पनि लजाउनु हुँदैन। कुनै पनि काम गर्नको निम्ति र मेहनत गर्नको निम्ति हामी कहिले पनि लजाउनु हुँदैन। यो भिडियोलाई तपाईँले हेर्नुहोस् र यो भिडियोलाई हेरेर तपाईँहरू आशिषित हुनुहोस्। त्यस कारणले गर्दा म भिडियो बनाउँदैछु। हामीले कुनै पनि काम सानो अनि ठुलो हुँदैन है, कुनै पनि काम चाहिँ सानो ठुलो हुँदैन, काम काम नै हुन्छ। तपाईँले बाहिरी मानिसलाई भन्दा नि पहिला आफूले आफूलाई हेर्नुहोस्, आत्मनिर्भर चाहिँ नि म चाहिँ यो कुराहरू गर्न सक्छु, म चाहिँ यो कुराहरूमा उभिन सक्छु। पहिला तपाईँले आफूलाई हेर्नुहोस्। यदि हामी नै छैन भने चाहिँ कसरी हामीले चाहिँ जिउन सक्छौँ, हामी बाँच्न सक्छौँ है। पहिला हामी नै राम्रो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोमा तपाईँले हेर्नुहुन्छ, एकदमै ठुलो घर छ। अनि यो 4 तलाको घरमा तपाईँलाई यो कोठाहरू पनि देखाउन चाहन्छु, कोठाहरू देखाउन चाहन्छु। यस ठाउँमा चाहिँ हामी चाहिँ उहाँको, यो चाहिँ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एउटा मकै बेचेर है, मकै बेचेर कपनको गल्फुटारमा चाहिँ 4 तलाको घर चाहिँ बनाउनु भएको हाम्रो चन्द्रकला दिदी, उहाँको आफ्नै वासस्थान हो है। परमेश्वरको आशिष। सबै स्त्रीहरूले हेर्नुहोस् है, छोरी मान्छेहरूले हेर्नुहोस् है, श्रीमानले कमाएन, श्रीमानले गरेन है भनेर श्रीमानलाई मात्रै टोक्ने होइन, श्रीमानलाई मात्रै कराउने होइन। पढ्दै नपढेको छोरीले है, पढ्दै नपढेको क एउटा नआउने छोरीले चाहिँ मकै बेचेर चाहिँ यत्रो घरलाई निर्माण गर्नुभएको छ। यो तल, अझै तल तपाईँको 2 तला छ, म 3 तलामा छु, तपाईँले हेर्न सक्नुहुन्छ है। यस्तो राम्रो चाहिँ यहाँनिर चाहिँ उहाँले एउटा घरलाई बनाउनु भएको छ है। एउटा दुःख गरेर, एउटा मेहनत गरेर अनि काम गरेर है। म धेरै आशिषित भएँ यो घरलाई हेर्दै गर्दाखेरि। आज हामी उहाँको घरमा चाहिँ हामी सङ्गति गर्न आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो चन्द्रकला दिदीको घर हो। अनि उहाँको स्ट्रगल, उहाँको दुःखलाई देखेर म पनि आशिषित भएँ, तपाईँहरू पनि आशिषित हुन सक्नुहुन्छ। यो तपाईँहरूको चाहिँ हाम्रो किचन छ, भर्खर हामीले खाना खाइसकेका छौँ। र यहाँनिर चाहिँ यो चाहिँ यहाँ बस्ने बैठक रुम छ। यो हाम्रो अर्को कान्छी छोरीको रुम हो। यो चाहिँ एकदम दामी, वाउ, क्या क्युट छ, देख्न सक्नुहुन्छ। वाउ, वाउ, वाउ है, एकदम धन्यवाद। त्यस कारणले गर्दाखेरि हामीले अरूको भरमा बाँच्ने होइन, अरूको भरमा हामी निर्भर हुने होइन, आफ्नो खुट्टामा आफै उभिन सिक्नुहोस् है।
काम सानो ठुलो हुँदैन, काम काम नै हुन्छ। त्यस कारणले गर्दा पहिला आफ्नो खुट्टामा हामी उभिनुपर्छ, हामी अरूको भरमा कहिले पनि बाँच्नु हुँदैन। ल हेर्नुहोस् है, अब यो अवस्था यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ कति तल छ। ल हेर्नुहोस् है, म 4 तला माथि छु, 4 तलाको घर हाम्रो चन्द्रकला दिदीले एउटा मकै बेचेर बनाउनु भएको छ है। कस्तो राम्रो छ है। म बाहिर निस्किसकेको छु, यहाँहरूले पनि भिडियोलाई हेर्न सक्नुहुन्छ। अब म मेरो साथीहरूबाट जाँदैछु माथि, मेरो साथीहरूबाट जाँदैछु। वाउ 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 है। अब म माथि जाँदैछु फेरि पनि। आज चाहिँ म चन्द्रकला दिदीको घरमा यसरी हामी हिँडिरहेका छौँ। ल सबैलाई भन्दैछु जय मसीह। जय मसीह। ल, हाम्रो चाहिँ तपाईँले देख्नुभयो, उहाँ एकदमै साहसी छोरी, साहसी छोरी, हिम्मतवाली छोरी। सबैले उहाँको जीवनबाट चाहिँ हामी सबैले सिक्नुपर्ने कुराहरू है, सिक्नुपर्ने कुराहरू। काम गर्न नलजाउनुहोस्, काम कहिले पनि सानो ठुलो हुँदैन है। हामी चाहिँ काम गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, यो छोरा मान्छेले मात्रै नभएर यहाँ एउटा छोरीको दुःख र स्ट्रगलले यहाँ आउनुभएको छ। वा वा, जय मसीह सबैजनालाई, जय मसीह, जय मसीह।